गएको भिडियोमा हामीले इलेक्ट्रिसियन पदको 2074 सालमा सोधिएको क्वेसनको क्वेसन नम्बर 38 सम्म जानकारी लिइसकेका छौँ। यदि तपाईले अघिल्लो भिडियोहरू हेर्नु भएको छैन भने कृपया डिस्क्रिप्सन बक्समा चेक गर्नुहोस्, मैले त्यहाँ भिडियोको लिंक पनि राखिदिएको छु। र आजको यस भिडियोमा हामीले क्वेसन नम्बर 39 देखि बाँकी क्वेसनहरू हेर्नेछौँ। क्वेसन नम्बर 39 मा सोधिएको थियो, सर्किट ब्रेकरको क्षमता केमा दिएको हुन्छ? सर्किट ब्रेकरको क्षमता केमा दिएको हुन्छ? अप्सनहरू थियो, अप्सन एमा भोल्टेज, अप्सन बीमा करेन्ट, अप्सन सीमा भोल्ट एम्पियर र अप्सन डीमा भार। र यहीबाट पनि याद होला तपाईहरुलाई, भोल्टेजको युनिट भी हो, करेन्ट भनेको करेन्टको युनिट एम्पियर हो, भोल्ट एम्पियर भनेको भिए भयो र भार भनेको भिएआर भयो। भार भनेको चाहिँ रिएक्टिभ पावरको युनिट हो र भोल्ट एम्पियर भनेको चाहिँ यो भनेको एपारेन्ट पावरको युनिट हो, युनिटको कुराले गर्दा। र यसरी हेर्दा चाहिँ सर्किट ब्रेकरको क्षमता चाहिँ भोल्ट र एम्पियरलाई मल्टिप्लाई गरेर दिने गरिन्छ र यसको सही उत्तर के हो? अप्सन सी को भोल्ट एम्पियर हो। क्वेसन नम्बर 40 मा सोधिएको थियो, overfluxing protection is recommend for. Overfluxing protection is recommend for option A मा छ डिस्ट्रिब्युसन ट्रान्सफर्मर, अप्सन बी मा छ generation transformer of power plant, option C मा छ auto transformer of power plant र अप्सन डी मा छ station transformer of power plant. यो सबै ट्रान्सफर्मरहरू दिएको छ, एउटा डिस्ट्रिब्युसन, अर्को जेनेरेसन स्टेसनमा भएको पावर ट्रान्सफर्मर, अर्को छ अटो ट्रान्सफर्मर, अर्को छ स्टेसन ट्रान्सफर्मर। र जेनेरेटिङ स्टेसनमा भएको स्टेप अप ट्रान्सफर्मर अथवा ठुलो ट्रान्सफर्मरलाई प्रोटेक्सन गर्नका लागि चाहिँ ओभरफ्लक्सिङ प्रोटेक्सनको प्रयोग गरिन्छ। त्यसैले यसको सही उत्तर के हुने भयो? Option B. Question number 41 मा सोधिएको थियो, what is the major causes of failure of circuit breaker भनेको सर्किट ब्रेकरको फेलर हुनेको प्रमुख कारण के हो भनेर सोधिएको थियो। अप्सन एमा ट्रिप सर्किट ओपन, अप्सन बीमा ट्रिप ल्याच डिफेक्टिभ, अप्सन सीमा स्प्रिङ डिफेक्टिभ र अप्सन डीमा अल अफ एबोभ। र यहाँ दिएका सम्पूर्ण अप्सनहरू trip circuit open, trip latch defective, spring defective र सबै अप्सनहरू सर्किट ब्रेकरका कजेसहरू हुन्। त्यसैले यसको सही उत्तर के हुने भयो? Option D, all of above. Question number 42 मा सोधिएको थियो, सिंगल फेज डोमेस्टिक ग्राहकको घरमा विद्युत प्राधिकरणले डट डट प्रयोग गर्दछ। अप्सन एमा अल एल्युमिनियम कंन्डक्टर AAC, option बीमा armour 4 core copper conductor, option डीमा सीमा अटो केबल र अप्सन डीमा कन्सेडिङ एल्युमिनियम केबल। र यसको सही उत्तर के हो? अप्सन डीमा रहेको कन्क्रिटिङ एल्युमिनियम केबल चाहिँ विद्युत प्राधिकरणले डोमेस्टिक ग्राहकको घरमा विद्युत पुर्याउनका लागि कन्सेन्ट्रिक एल्युमिनियम केबल प्रयोग गर्ने गर्दछ। क्वेसन नम्बर 43 मा सोधिएको थियो, for operating power frequency voltage भनेको अपरेसनमा भएको पावर फ्रिक्वेन्सी भोल्टेज जुन कति हो? 50 हर्ज हो। फ्रिक्वेन्सी कति हुन्छ? 50 हर्ज हुन्छ। A surge arrester has to be, a surge arrester has to be option A मा कंन्डक्टर, अप्सन बी मा नन कंन्डक्टर, अप्सन सी मा सेमी कंन्डक्टर र अप्सन डी मा नन अफ एबोभ भनेको पावर फ्रिक्वेन्सी अपरेसन गर्दा सर्ज एरेस्टरको के काम गर्न पर्दछ भनेर सोधिएको थियो। र पावर फ्रिक्वेन्सी अथवा नर्मल भोल्टेजमा चाहिँ सर्ज प्रोटेक्टरले नन कन्डक्टरको जस्तो काम गर्दछ। जब यसमा सर्ज अथवा बिजुलीको सर्ज आउँछ लाइटनिङ गर्दा, तब यसले कन्डक्ट गर्दछ र सर्जलाई बाइपास गरेर कहाँ पुर्याउँछ? जमिनमा पुर्याउने काम गर्दछ सर्ज एरेस्टरले। Question number 44, isolator as use to disconnect the circuit when? Option एमा line is on full load, option बीमा line is energize, option सीमा circuit breaker is not open, option डीमा there is no current in a line. यो क्वेसन 2078 सालमा पनि सोधिएको थियो, लेभल 3 लाई कि 4 लाई। यो इम्पोर्टेन्ट क्वेसन रहेछ। र आइसोलेटर जहिले पनि सर्किटमा करेन्ट कुनै पनि करेन्ट नभइसकेपछि मात्र के गरिन्छ, ओपन गरिन्छ। भनेको सर्किट ब्रेकर ओपन गरिसकेपछि मात्र आइसोलेटर ओपन गरिन्छ, जहाँ कुनै पनि करेन्ट हुँदैन। त्यसैले यसको सही उत्तर के हुने भयो? अप्सन डी को there is no current in a line. Question number 45, जेनेरेटरहरूलाई एक अर्कासँग प्यारलमा जोड्दा के के ध्यान दिनुपर्दछ? जेनेरेटरहरूलाई एक अर्कासँग प्यारलमा जोड्दा के के ध्यान दिनुपर्दछ? अप्सन एमा दुवैले बराबर भोल्टेज उत्पादन गरेको हुनुपर्दछ, अप्सन बीमा दुवैले बराबर फ्रिक्वेन्सीमा उत्पादन गरेको हुनुपर्दछ, अप्सन सीमा दुवैले जेनेरेटरबाट आएका तारलाई प्रोपर फेज अनुसार जोड्नु पर्दछ र अप्सन डीमा माथिका सबै। भनेको यसले सुरुमा चाहिँ भोल्टेज इक्वल हुनुपर्दछ भन्ने कुरा गर्यो, यसले फ्रिक्वेन्सी सेम हुनुपर्छ भन्ने कुरा गर्यो र यसले के भन्यो, फेज सिक्वेन्स इक्वल हुनुपर्दछ, सेम हुनुपर्दछ भन्ने कुरा गर्यो। र माथि दिएका सम्पूर्ण अप्सनहरू चाहिँ जेनेरेटरहरूलाई एकअर्कासँग प्यारलल जोड्दा चाहिँ ध्यान पुर्याउनु पर्ने अप्सनहरू हुनाले यसको सही उत्तर के भयो? अप्सन डीमा रहेको माथिका सबै। अर्को क्वेसन छ क्वेसन नम्बर 46 मा ट्रान्सफर्मर वाइन्डिङको स्टार पोइन्टलाई जमिनसँग जोड्ने कामलाई के भनिन्छ? ट्रान्सफर्मर वाइन्डिङको स्टार पोइन्टलाई जमिनसँग जोड्ने कामलाई के भनिन्छ? अप्सन बीमा ट्रान्सफर्मरको अर्थिङ, अप्सन बीमा सिस्टम अर्थिङ, अप्सन सीमा प्रोटेक्सन अर्थिङ र अप्सन डीमा माथिका सबै। भनेको ट्रान्सफर्मरको वाइन्डिङको स्टार पोइन्टलाई भनेको ट्रान्सफर्मरको वाइन्डिङ यस्तो छ भने यो स्टार पोइन्टलाई ल्याएर ग्राउन्डमा जोड्ने कामलाई के भनिन्छ भनेर सोधिएको छ। यसलाई चाहिँ ट्रान्सफर्मर अर्थिङ पनि भन्न सकिन्छ, कसैले सिस्टम अर्थिङ पनि भनिन्छ र कसैले यसैलाई चाहिँ प्रोटेक्सन सिस्टममा लगेर करेन्ट मेजर गरेर त्यही अनुसार प्रोटेक्सन गर्ने पनि हुनाले यसलाई प्रोटेक्सन अर्थिङ पनि भन्ने गरिन्छ। र यिनीहरूले आफ्ना आफ्नै तरिकाका फरक नाम भए पनि यिनीहरूको काम एउटै नै हुने हुनाले यसको सही उत्तर माथिका सबै हुन्। क्वेसन नम्बर 47, ट्रान्सफर्मरमा प्रयोग हुने तेलको काम के हो? ट्रान्सफर्मरमा प्रयोग हुने तेलको काम के हो? ट्रान्सफर्मर ओइलको काम के हो भनेर सोधेको थियो। अप्सन एमा इन्सुलेसन र कुलिङ, अप्सन बीमा कुलिङ र लुब्रिकेसन, अप्सन सीमा लुब्रिकेसन र इन्सुलेसन र अप्सन डीमा इन्सुलेसन, कुलिङ र लुब्रिकेसन। र याद रहोस्, ट्रान्सफर्मरको मैले छुट्टै पनि भिडियो बनाएको छु जहाँ भनिएको छ कि ट्रान्सफर्मर स्ट्याटिक अथवा स्थिर डिभाइस हो, यसमा कुनै पनि मुभिङ पार्ट हुँदैन। मुभिङ पार्ट नभएपछि यसमा फ्रिक्सन हुँदैन, फ्रिक्सन नभएपछि फ्रिक्सन हटाउनको लागि प्रयोग गर्ने लुब्रिकेसन पनि प्रयोग हुँदैन। त्यसैले यसको सही उत्तर के भयो? ट्रान्सफर्मरमा यसले के गर्दछ? ट्रान्सफर्मर ओइलले चाहिँ ट्रान्सफर्मर तातेको यसमा यसलाई कुलिङ पनि गर्ने गर्दछ र ट्रान्सफर्मरमा रहेको वाइन्डिङ र ट्रान्सफर्मरको ट्याङ्क बीचमा पनि इन्सुलेसनको काम गर्ने गर्दछ। त्यसैले यसको सही उत्तर के भयो? अप्सन ए भयो। र तपाईहरुलाई मैले जानकारी गराउन चाहे, मैले ट्रान्सफर्मरका विभिन्न पार्ट्सहरू 12वटै पार्ट्सको सेपरेट सेपरेट भिडियो बनाएको छु। यदि हेर्नु भएको छैन भने मेरो प्लेलिस्टमा गएर चेक गर्न सक्नुहुन्छ। त्यसैले यसको सही उत्तर के भयो? इन्सुलेसन र कुलिङ को लागि ट्रान्सफर्मरको ओइल अथवा ट्रान्सफर्मर तेलको प्रयोग गरिन्छ, लुब्रिकेसनको लागि होइन, किनकि यसमा मुभिङ पार्ट हुँदैन जसले गर्दा फ्रिक्सन हुँदैन र अथवा घर्षण हुँदैन र त्यसले गर्दा लुब्रिकेसन चाहिँदैन। क्वेसन नम्बर 48, तलका मध्ये कुन ब्ल्याक स्टार्ट युनिटमा पर्दछ? तलका मध्ये कुन ब्ल्याक स्टार्ट युनिटमा पर्दछ? अप्सन एमा सर्किट ब्रेकर, अप्सन बीमा अल्टरनेटर, अप्सन सीमा ट्रान्सफर्मर र अप्सन डीमा डिजेल जेनेरेटर। भनेको तलका मध्ये कुन ब्ल्याक युनिटमा पर्दछ भनेर सोधेको थियो है। सरी, तलका मध्ये कुन ब्ल्याक स्टार्ट युनिटमा पर्दछ? र सर्किट ब्रेकर पनि ब्ल्याक स्टार्ट युनिट होइन, अल्टरनेटर पनि ब्ल्याक स्टार्ट युनिट होइन, किनकि यो त नर्मल टाइममा काम गरिरहेको हुन्छ अल्टरनेटरले। ट्रान्सफर्मर पनि ब्ल्याक स्टार्ट युनिट होइन र डिजेल जेनेरेटर चाहिँ ब्ल्याक स्टार्ट युनिटमा पर्दछ। र ब्ल्याक स्टार्ट युनिट भनेको के हो, यसले कसरी काम गर्दछ र ब्ल्याक स्टार्ट युनिटलाई कसरी सञ्चालनमा ल्याइन्छ भन्ने भिडियो पनि मैले ब्ल्याक स्टार्ट जेनेरेटर भनेर भिडियो बनाएको छु, त्यो भिडियो पनि हेर्नुहोला। Question number 49, the EMF induced in the DC generator armature winding is option एमा एसी, अप्सन बीमा डिसी र अप्सन सीमा बोथ ए एन्ड बी र अप्सन डीमा नोन अफ एबोभ। र याद रहोस्, कुनै पनि रोटेटिङ इक्विपमेन्टले जेनेरेट गर्ने, कुनै पनि रोटेटिङ इक्विपमेन्टले जेनेरेट गर्ने, कुनै पनि रोटेटिङ इक्विपमेन्टले जेनेरेट गर्ने इएमएफ जहिले पनि के हुन्छ, एसी हुन्छ। यो ल मैले यदि यसलाई डिसी जेनेरेटर माने भने यो रोटेट गर्छ, यसले रोटेट गरेर जेनेरेट गर्ने चाहिँ के हुन्छ, एसी जेनेरेट गरेको हुन्छ। तर यहाँ परेको हुने यो कार्बन ब्रस र स्लिपिङ रिङले गर्दा के गर्छ, यो जेनेरेट भएको एसीलाई चाहिँ केमा रूपान्तर गर्छ, डिसीमा रूपान्तर गर्छ। सुरुमा यो एसीमै जेनेरेट भएको हुन्छ, तर कार्बन ब्रस र स्लिप रिङ्सले के गर्छ, त्यो एसीलाई चाहिँ डिसीमा कन्भर्ट गर्दछ। एसी टु के गर्दछ, डिसीमा कन्भर्ट गर्दछ। त्यसैले सुरुमा के हुँदो रहेछ, एसीमा जेनेरेट हुन्छ। त्यसैले यसको सही उत्तर एसी हो। तर पछि के हुन्छ, डिसीमा कन्भर्ट गर्छ। तर आर्मेचर वाइन्डिङमै भएको चाहिँ के हो, यो आर्मेचर वाइन्डिङमै चाहिँ एसी जेनेरेट हुन्छ, त्यसपछि बल्ल डिसीमा परिवर्तन हुन्छ। आजको लागि अन्तिम प्रश्न, DC series motor should always started at with load because option एमा at no load it will rotate dangerously high speed, option बीमा it will fail to start, option सीमा it will not develop high starting torque र अप्सन डीमा अल। र यसको सही उत्तर चाहिँ अप्सन एमा रहेको at no load it will rotate at dangerously high speed हो, किनकि तपाईहरुलाई थाहा होला EMF induced in DC motor is given as Z phi N upon 60 into P by A। यो भनेको ब्ल्याक स्टार्ट EMF। र के हुन्छ भने I phi भनेको फ्लक्स हो, आइए सँग इक्वल हुन्छ in case of DC series motor. र in case of no load condition IA के हुन्छ, जिरो हुन्छ। आइए जिरो हुने बित्तिकै N is inversely proportional to अथवा वृत्तात्मक रिलेसन के हुन्छ, फाइसँग हुन्छ। र फाइ थोरै हुँदा के हुन्छ, एन धेरै नै बढ्न जान्छ। र डिसी जेनेरेटरको डिसी मोटरको स्पिड टर्क क्यारेक्टरिस्टिक पनि यस्तो हुन्छ, लोड एकदम कम हुँदा स्पिड एकदम नै बढी हुन्छ। त्यसैले सुरुमा चाहिँ के गरिन्छ भने यसको टोटल लोडको 25% जति लोड राखेर मात्र डिसी सिरिज मोटर स्टार्ट गरिन्छ, नत्र के हुन्छ, यो एकदम धेरै स्पिडमा कुद्छ र यसले वाइन्डिङहरू पनि अथवा आर्मेचरको यो अरू अन्य वाइन्डिङहरू पनि ब्रेक गर्न सक्छ। त्यसैले यसको सही उत्तर के भयो, अप्सन ए को at no load it will rotate at dangerously high speed. हस्त साथीहरू, यसका साथै मैले यो भिडियो यहीँ सक्छु। तपाईलाई मेरो भिडियो कस्तो लागिरहेको छ कृपया कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा लेख्दै गर्नुहोला भन्दै यो भिडियो यहीँ सक्छु। हस्त धन्यवाद, नमस्कार।